रजनारायण पाठक चोर हुन्, चोर थिए कि थिएनन्, अपराधी हुन्, खुट्टामा ढोक गरेका छन् बिचरा, त्यो मान्छेलाई त म स्यालुट हान्छु। देश लुटेका कर्मचारीले हाइलक्स गाडी चढ्छन्, प्राडो चढ्छन्, ल्यान्ड क्रुजर चढ्छन्। ल्यान्ड क्रुजर कति पर्छ थाहा छ हजुरलाई? ल्यान्ड क्रुजर 2 करोड 16 लाखभन्दा बढी पर्छ। एउटा भोट पनि कसैले हालेको छैन, ऊ राष्ट्रपति कसरी भने? अनि प्रजातन्त्र र डेमोक्रेसी भन्ने कहाँको प्रजातन्त्र, कताको प्रजातन्त्र? ए यो प्रजातन्त्र भने राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको भोट ल्याएकी थिइन्। अब प्रेम सञ्जयलाई चिठी काट्न सक्नेले विष्णु पौडेललाई कटघरामा ल्याउन सक्दैन। विष्णु पौडेल त चोर हुन् नि, म चोर हुँ, म अपराधी हुँ, म डाका हुँ भनेर स्वीकार गरेका छन् विष्णु पौडेल। जब कर तिर्दाको दिनमा गएर मैले कर तिर्दैन भन्ने मुद्दा हाल्यो, जुन बेइमानी, फटा, अत्याचार र अन्याय हो, यो नेपाली जनतालाई ठगेको हो। यसले सरकार दलाल भयो, सरकार एनसेलको मतियार भयो। सरकार भन्नु पनि कस्तो घिनलाग्दो कुरा छ यहाँ। शनिबारको दिनमा जानुहोस् त तपाईँ, प्रत्येक ठाउँमा यिनीहरू वन भोज गरेर गर्लफ्रेन्ड घुमाएर हिँडिरहेका हुन्छन्, अनि त्यो तेल सरकारको तेलमा गर्छन्।
देशमा यस्तो चरम भ्रष्टाचार हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान के हेरेर बसेको छ?
ए अख्तियार अनुसन्धान आयोग को हो, कसरी गर्छ तपाईँ यहाँबाट भन्नुहोस् न, म तपाईँलाई क्वेसन चिन्ह गर्छु, कसरी गर्छ? पार्टीको क्याडेट कार्यकर्ता, सिन्दुर लगाएको कार्यकर्ताले आफ्नै नेताका विरुद्धमा छानबिन गर्छ भने यो सम्भवै छैन। नेपालको कुनै पनि जनताले एक भोट पनि नहाले मान्छेलाई अनि अरिङ्गालाई ल्याएर देशको गृहमन्त्री बनाइदिने, कसरी गृहमन्त्री बन्ने? अनि आफूले जे चाहे त्यही कानुन बनाएर अनि डेमोक्रेसी भन्ने हजुरको यो लोकतन्त्रको कन्सेप्ट हो, यो सिधै अपराधी कन्सेप्ट हो, यो तानाशाही हो। देशको प्रधानमन्त्री हुनलाई देशका सबै जनताको भोट ल्याउनु पर्यो नि। एउटा झापाको सांसद देशको प्रधानमन्त्री बनिदिने, देशमा एउटा भोट पनि नहालेको मान्छेले ल्याएर गृहमन्त्री बनाइदिने, बिचरा चुनाव के हो थाहा नपाएकी विद्या भण्डारीले देशको राष्ट्रपति बनाइदिने।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामे। हिमाल अनलाइन टिभीमा आज म नेपाली समाजमा पछिल्लो क्रममा देखिएको घटनाक्रम र नेपाली समाज यति बेला कतातिर गइरहेको छ, देशको पछिल्लो अवस्था के छ, यो विषयमा रहेर बहस गर्नेछु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा सामाजिक अभियन्ता ज्ञानेन्द्र साई हुनुहुन्छ। आउनुहोस्, म फर्स्ट टाइम हिमाल अनलाइन टिभीको स्क्रिनमा उहाँलाई स्वागत गर्छु। ज्ञानेन्द्रजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
नेपालीहरू अहिले कहाँ कहाँ कसरी ठगिरहेका छन् त्यहाँबाट सुरुवात गरौँ।
नेपालीहरू त के छ भने विदेशमा गयो त्यहीँ ठगिदिन्छन्, मेन पावर कम्पनीले ठग्ने धन्दा बाहेकहरू गरेकै छैनन् भन्दा हुन्छ एक हिसाबले। देशमा बस्नु सरकारी कर्मचारीले जता पायो त्यतै ठग्ने एउटा प्रपोगन्डा नै गरिरहेको छ। बिचरा अदालतमा जान्छन्, अदालतमा न्यायाधीश पनि कार्यकर्ताहरू भनेर बसेका छन्, त्यहाँ पनि बिचराहरू ठगिन्छन्। अनि त्यसपछि गएर बिचराहरू कहीँ पत्रकारका अगाडि गएर केही कुरा गरौँला भन्छन्, बिचरा पत्रकारहरू पनि के भन्नु, पार्टीका क्याडेट कार्यकर्ताहरू ज्यादा छ नेपालको पत्रकारितामा। अदालतमा जानुहोस्, पार्टीका क्याडेट कार्यकर्ताहरू न्यायाधीश भएर बसेका छन्। प्रशासनमा जानुहोस्, तपाईँको पार्टीकै ट्रेड युनियन, विभिन्न युनियनले ट्रेड युनियन खोलेका छन् पार्टीका नाममा, अनि त्यो ट्रेड युनियनका कर्मचारी बसेका छन्। तिनीहरूले जनताको हितको बारेमा कामै गर्दैनन् कहिले पनि, उनीहरूले पार्टी पङ्गति देशभन्दा ठुलो आफ्नो पार्टीलाई मान्छन्। अनि तपाईँको अदालतमा जानुहोस्, न्यायाधीश पार्टीका क्याडेट कार्यकर्ताहरू न्याय परिषदले गरेर भर्ती गरेका छ। अनि अख्तियारमा जानुहोस्, बिचरा अख्तियारमा तपाईँको सबैभन्दा बढी जनले भ्रष्टाचार गर्छ अहिले। रजनारायण पाठक त ज्वलन्त उदाहरण हो नि, रजनारायण पाठक ज्वलन्त उदाहरण। उनी पहिला पनि अपराधी गर्दै थिए, अपराध गरेका मान्छे लगेर अख्तियारमा थुपार्ने प्रचलन छ। भनेपछि अनि प्रहरी कार्यालय कहाँ जानुहोस्, एकजना प्रहरीको विश्वास छ बिचरा, केही अफिसरहरू राम्रो खालको अफिसर पनि छन् नेपाल प्रहरीमा छन्। ती प्रहरीहरूलाई तपाईँको के छ, चारैतर्फबाट हात बाँधिएको छ। के बाँधिएको छ भने बिचराहरूलाई अपराधीलाई पक्रेर ल्यायो, अदालतले छोडिदिन्छ, अनि भोलि बडुवा सरुवा हुनलाई बिचरा त्यही नेताको खुट्टा मोल्नुपर्ने अवस्था छ। भने जता पायो त्यतै ठगौँ, काले काले मिलेर खाउँ भाले छ। नेपाली जनताले साँच्चै राष्ट्रभक्त र देशभक्तिको लागि बाँचेको नेपाली जनता पानी पिउन पनि गाह्रो छ यहाँ। यस्तो अवस्था सिर्जना गरेका छन्, चारैतर्फ लुट्ने लुटेराहरूको समूह खडा गरेका छन् यिनीहरूले। अदालत, संचार क्षेत्र, त्यसपछि गएर तपाईँको प्रशासन, प्रशासनमा तपाईँले देख्नु भएको छ अहिले यिनीहरूको ट्रेड युनियन हुन्छन्। नेपाल निजामती सङ्घ, अखिल नेपाल निजामती सङ्घ, यी पार्टीका भरौटे कार्यकर्ताहरूको सङ्गठन हो। नेपाल सरकारको जागिर खाए पछाडि, नेपाल सरकारको कर्मचारी भएपछि सरकारको मापदण्ड अनुसार काम गर्ने कि तपाईँको राजनीति गर्ने? त्यहाँ गएर राजनीति गर्नु भनेको सिधै त्यो अपराध हो। सरकारको जागिर पनि खाने अनि राजनीति गर्ने नेता पनि बन्ने। आफ्नो स्वतन्त्र हक अधिकार, स्वतन्त्र हक अधिकार उसलाई नागरिक छैन, ऊ नागरिक भएर उसले तपाईँको जागिर टाइमभन्दा बाहिर त उसको स्वतन्त्र अधिकार छ नि। अब राजनीति घुसाउने, सरकारी अफिसमा राजनीति भएको यो विश्वको पहिलो उदाहरण नेपाल हो। यसरी जनतालाई चारैतर्फबाट लुट्ने एउटा प्रपगन्डा तयार भयो। त्यो प्रपगन्डा गर्दाखेरि लुटै लुटमाथि पशुपति शर्माले भनेको जस्तो जहाँ पायो जसले देख्यो लुटौँ भन्नु मात्रै छ।
समग्रमा देशमा कहाँ कहाँ कसरी भ्रष्टाचार भइरहेको छ त्यसलाई अलिकति खोतलौँ।
यस्तो छ, यहाँ सुन्नुहोस्, भ्रष्टाचार कहाँ हुन्छ भने सबैभन्दा ठुलो भ्रष्टाचार करमा हुन्छ नेपालमा। कर उठाउँदाखेरि राज्यलाई जति उठ्नुपर्ने त्यति कर भन्सारका कर्मचारी र केही मान्छेहरू मिलेर त्यहाँ खान्छन्। जस्तै एउटा शाखा अधिकृतको तलब 35,000 मात्रै हुन्छ। 35,000मा उसले काठमाडौँमा घर पनि बनाउँछ, हो, काठमाडौँमा घर पनि बनाउँछ, गाडी पनि किन्छ, बङ्गला पनि किन्छ र छोराछोरी पनि महँगो स्कुल बनाउँछ। कसरी त भने उसले भ्रष्टाचार गरेकै पैसा हो। कुनै तपाईँको उसले आएर 35,000ले तपाईँको त्यति पुग्दैन। भ्रष्टाचार जम्मा दुई प्रकारका हुन्छन्। एउटा भ्रष्टाचार नीतिगत भ्रष्टाचार हुन्छ, एउटा बेनीतिगत भ्रष्टाचार हुन्छ। नीतिगत भ्रष्टाचार कहाँ पर्छ भने भत्ता खानु। एकजना तपाईँको कर्मचारी आफ्नो सदरमुकामबाट गाउँमा जाँदाखेरि उसले भत्ता खान्छ। नेपालको सबैभन्दा बढी करप्टेड एरिया भनेको नेपालका सरकारी कर्मचारी हुन्। ती सरकारी कर्मचारीलाई नेताले गोटी बनाएर भ्रष्टाचार गरेर असुल्छन्। भन्नाले उनीहरूको सिग्नेचर बिना कुनै पनि भ्रष्टाचार सम्भव छैन। उनीहरू नै मेन भ्रष्टाचारका दोषी हुन्छन्। अनि के गर्छन् भने आफ्नो सदरमुकामबाट जिल्लामा गयो भने भत्ता खाने, त्यो क्याडेट कार्य, त्यो तपाईँको त्यो भत्ता खानु भनेको सिधै नीतिगत भ्रष्टाचार पर्छ। र अर्को यी अनुगमनका भरमा विभिन्न गरेर भ्रष्टाचार खान्छन्, त्यो पनि नीतिगत भ्रष्टाचार पर्छ। अनि अहिले सरकारी कर्मचारीका गाडी देख्नु भएको छ, Scorpio, Prado, Land Cruiser, XUV, नेपालका करोडौँ मूल्य पर्ने विश्वका सबैभन्दा महँगा महँगा धनीले चढ्ने गाडी। नेपालमा हाइलक्स गाडी अहिले हेर्नुहोस् त प्रत्येक गाउँपालिका प्रमुखहरूले किनेका छन् हाइलक्स गाडी। हाइलक्स गाडी भनेको युरोपमा बस्ने मध्यमवर्गीय परिवारलाई लक्षित गरेर हाइलक्स बनाएको। जब 44,000 पर क्यापिटा, $44,000 पर क्यापिटा इन्कम भएका मान्छेले चढ्ने गाडी हो हाइलक्स। युरोपको तपाईँको मध्यमवर्गीय परिवारको पर क्यापिटा इन्कम भनेको $44,000 भएका मान्छेले हाइलक्स गाडी चढ्ने हो। नेपालको पर क्यापिटा इन्कम कति भन्दा $1,000 छ भने $1,000 भएका तपाईँको सरकारी कर्मचारी, देश लुटेका कर्मचारीले हाइलक्स गाडी चढ्छन्, प्राडो चढ्छन्, ल्यान्ड क्रुजर चढ्छन्। ल्यान्ड क्रुजर कति पर्छ थाहा छ हजुरलाई? ल्यान्ड क्रुजर 2 करोड 16 लाखभन्दा बढी पर्छ। त्यस्ता कर्मचारी नेपालको सहसचिव र उपसचिवले गाडी चढ्छन्। ती अपराधी हुन्, ती दोषी हुन्, तिनलाई तपाईँको कानुनी सजाय। उनीहरूलाई त तपाईँको 10-12 लाखका गाडी दिए भइहाल्यो नि। के छ, नेपालको सचिवलाई गाडी दिनुहोस्, उनी उपसचिव तपाईँको शाखा अधिकृतलाई किन सरकारी गाडी दिनु पर्यो? एउटा गाडी एउटा बस हालिदिनुहोस् न तपाईँको बिहानदेखि बेलुकासम्म। अनि गाडी मात्र किन्दैनन् यिनीहरूले, त्यसमा तेल खर्च हाली मुहाली रूपमा तेल खर्च गर्छन्। अझ गाडी लगेर तपाईँको एक नम्बर बिग्रिने बाटोमा लगेर दोष छन्। शनिबारको दिनमा जानुहोस् त तपाईँ प्रत्येक ठाउँमा यिनीहरू वनभोज गरेर गर्लफ्रेन्ड घुमाएर हिँडिरहेका हुन्छन्। अनि त्यो तेल सरकारको तेलमा गर्छन्। अझ त्यसपछि मात्र यिनीहरूलाई पुग्दैन त्यतिले, किनभने जहाँ बाटो बिग्रेको छ त्यहीँ लगेर गाडी जान्छन्। किनभने गाडी बिग्रियो भने मेन्टेनेन्स खर्च लिन पाइन्छ नि। अनि यसरी भ्रष्टाचार गरेर देशको अर्थतन्त्र धराशयी बनाउँछन्। अहिले पनि आर्थिक बजेटको कति छ थाहा भयो? आर्थिक बजेटको 76% भनेको रिकरेन्ट एक्सपेन्डिचर छ। फाइनेन्सियल एक्सपेन्डिचर, रिकरेन्ट एक्सपेन्डिचर दुइटै गरेर त्यो खर्च हो। यानि कि 100 रुपैयाँमा 76 रुपैयाँ त सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै जान्छ। जम्मा 24 रुपियाँ देश विकासको लागि हुने हो। त्यो 24 रुपियाँ पनि भ्रष्टाचार हुन्छ अनि देश कहाँबाट विकास हुन्छ? र यस्तो परिस्थितिबाट कहिले पनि देश विकास हुँदैन। अब सरकारी कर्मचारीलाई अस्थायी गरिदियौँ, यिनीहरू थाहै भएर बिग्रेका हुन्। किनभने जे गरे पनि हुन्छ, त्यति मनमानी गरे भने, किनभने बिचरा थाहै हुन्छन्। अब नियुक्ति र बढुवा हुनलाई नेताको कार्यकर्ता गोटी बन्नुपर्छ, किनभने बढुवा हुनलाई नेताले तपाईँको सिग्नेचर नगर्दासम्म यिनीहरू बढ्न अगाडि सक्दैनन्। अनि नेताको दासी बन्ने, उसको कार्यकर्ता बन्ने, उसको क्याडेट बन्ने, अनि उसैका कर्मचारी युनियन गठन गर्ने, अनि तपाईँको थाहै बन्ने। यिनीहरूलाई अस्थायी बनाउनुपर्छ। कस्तो गर्नुपर्छ भने एक या दुईभन्दा बढी कम्प्लेन आउने बित्तिकै यिनीहरूलाई तपाईँको जागिरबाट बर्खास्त गरेर कानुनी कटघराको पछाडि उभ्याउनुपर्छ। यति मात्र गरेर सबै सरकारी कर्मचारी सुध्रिन्छन्। कतिसम्म गर्न सकिन्छ भने जस्तो एउटा छोरा एउटा छोरी, एउटा छोरा र एउटा छोरी, एउटा बाउ आमा र एकजना श्रीमान र श्रीमती सरकारी कर्मचारीको स्वास्थ्य र शिक्षा फ्रीमा गरिदिनुहोस्, स्वास्थ्य र शिक्षा फ्रीमा गरिदिनुहोस्। अनि त्यसपछि गएर उनीहरूलाई 35,000 तलब दिनुहोस्। त्यहाँभन्दा 1 रुपियाँ मात्र भ्रष्टाचार गऱ्यो भने नेपालमा कानुन चेन्ज गरेर सिधै झुन्डाइदिनुहोस्।
देशमा यस्तो चरम भ्रष्टाचार हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान के हेरेर बसेको छ?
ए अख्तियार अनुसन्धान आयोग को हो? त्यही क्याडेट कार्यकर्ता हो। कसरी गर्छ बिचराले, कसरी गर्छ? तपाईँ यहाँबाट भन्नुहोस् न, म तपाईँलाई क्वेसन चेन्ज गर्छु, कसरी गर्छ? पार्टीको क्याडेट कार्यकर्ता, सिन्दुर लगाएको कार्यकर्ताले आफ्नै नेताका विरुद्धमा छानबिन गर्छ भने यो सम्भवै छैन। उसले त्यो छानबिन गर्ने बित्तिकै भोलि महाअभियोग लगाएर निकालिदिइहाल्छन् नि, अनि उसैलाई कारवाही गर्न थाल्छन्। ऊ आफू कारवाही, अनि उसले गरेका हिजोका गल्ती कार्यक्रम, किनभने अख्तियारका प्रमुख भनेपछि तपाईँको मैले च्यालेन्जिङ गरेँ हो, जाउँ आउनु सँगै सम्पत्ति छानबिन गरौँ, एक एक गरौँ, हिसाब किताब बच्चैदेखि गरौँ न, फाइल ल्याउँ, नेपालका तपाईँको सबै मिडियालाई अगाडि राखेर फाइल चेक गरौँ न। यो राष्ट्रिय सतर्कता केन्द्रमा गएर, सम्पत्ति शुद्धिकरण आयोगमा गएर त्यो भित्र गोप्य रूपमा लेखेर हुँदैन। नेपाली जनताका अगाडि अख्तियारका सबै पदाधिकारीको तपाईँको सम्पत्ति छानबिन गरौँ न, देखिन्छ नि कति भ्रष्टाचार गरेका छन् भनेर। जसले सबैभन्दा बढी अपराध गर्यो त्यो नै नेपालको सुप्रिम पोस्टमा जाने प्रचलन छ नेपालमा। अनि भने अख्तियारको प्रमुखले कसरी गर्छन् भने अख्तियारले कसरी गर्छ? रजनारायण पाठक चोर हुन्, चोर थिए कि थिएनन्, अपराधी हुन्, खुट्टामा ढोक गरेका छन् बिचरा, त्यो मान्छेलाई त म स्यालुट हान्छु।
नेपाल सरकारले गर्न नसकेको भिडियो हेरेको छु मैले, 9 घन्टाको खुट्टामा ढोक गर्छन्, बुझ्नुभयो कि नै? बचाइदिए भनेर अख्तियारको प्रमुखले। जो चोर छ त्यही अख्तियारमा लगेर राखिदिने। रजनारायण पाठक त चोरै हुन् नि, खै त रजनारायण पाठकलाई कारवाही भएको देख्नु भएको छ? किन थाहा छ? पार्टीबाट बचाउने, जसले अपराधीलाई बचायो, जसले हिजो भ्रष्टाचार गर्यो त्यही अख्तियारमा। अनि भने त्यस्ता मान्छेले तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्न त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। अब प्रेम सञ्जयलाई चिठी काट्न सक्नेले विष्णु पौडेललाई कटघरामा ल्याउन सक्दैन। विष्णु पौडेल त चोर हुन् नि, म चोर हुँ, म अपराधी हुँ, म डाका हुँ भनेर स्वीकार गरेका छन् विष्णु पौडेलले।
विष्णु पौडेलको कुरा उठाउनुभयो, जस्तै विष्णु पौडेल र बालुवाटारको जग्गा सम्बन्धी अलिकति हामी रहस्य खौँ, के हो यो वास्तविकता?
बालुवाटार यो त के भने अहिले बाहिर पर्दाफास भएको हो। र ती सरकारी कर्मचारीलाई मलाई धेरै धन्यवाद। नेपालका सबै सरकारी कर्मचारी, मैले अघि भन्दाखेरि सबै सरकारी कर्मचारी त्यस्ता छैनन्। 100मा तपाईँको 98% सरकारी कर्मचारी भ्रष्ट होलान्, केही पर्सेन्ट चाहिँ राम्रा छन्। उनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। जस्तै प्रेम सञ्जेल भए, त्यसपछि अहिले गृह सचिव भए हाम्रो प्रेम कुमार राई, शारदा प्रसाद त्रिताल हुनुभयो, उहाँहरूबाट सिक्नुपर्छ पाठ। उहाँहरूको छानबिन समितिले तपाईँको निकाल्यो उनीहरूको पर्दाफास। यो त सामान्य कुरा, यिनीहरूले त भित्रभित्र त सिंहदरबार पनि बेचिसकेका छन्, थाहा पाउनु भयो किन? सिंहदरबार पनि आफ्नो नाममा गरिसकेका छन्, सिंहदरबारको पछिल्लोपल्ट आइरहेछन् नि, जग्गा अधिग्रहण गरिरहेछन्, बालुवाटारको ललित निवास पनि गरेका छन् यिनीहरूले, वीरगन्जमा तपाईँको 10 बिघा गरेका छन्। अनि अहिले सबैभन्दा ठुलो भ्रष्टाचार कहाँ राजा वीरेन्द्रको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्ट भन्छ। राजा वीरेन्द्रको नाममा भएको सम्पत्तिलाई के गरेका छन् यिनीहरूले थाहा छ? राजा वीरेन्द्रको नाममा भएको सम्पत्ति सिर्फ दुईवटा चिजको लागि प्रयोग गर्न पाइन्थ्यो, एउटा स्वास्थ्य क्षेत्रमा, एउटा शिक्षा क्षेत्रमा खर्च गर्न पाइन्थ्यो, त्यसलाई प्रयोग गर्न पाइन्थ्यो। अहिले यिनीहरूले त्यो सम्पत्ति, त्यो जग्गा लगेर भाडामा दिएका छन्। कति भाडा थाहा छ? जस्तो चन्द्रगिरी छ नि, चन्द्रगिरीको तपाईँको एक रोपनीको भाडा भनेको 7 रुपियाँ हो, बुझ्नुभयो कि नै? तपाईँको 3 रोपनीको भाडा बराबर एकजनाको टिकट बराबर 3 रोपनीको भाडा आउँछ उसको। भने त्यसरी जग्गा तपाईँको हिनामिना, किन उसँग घुस खाने।
यो बालुवाटारको जग्गाको कुरा आउँदाखेरि जस्तै यसमा कसको संलग्नता छ?
अनि शेरबहादुर देउवाको नाम पनि आइसक्यो पछिल्लो पटक। अनि काङ्ग्रेस चुप छ, मौन छ। काङ्ग्रेस पार्टी भने शेरबहादुर देउवा र रामचन्द्रको पार्टी होइन, यो किन बुझ्दैनन् काङ्ग्रेसका कार्यकर्ताहरू? काङ्ग्रेस बीपीले स्थापना गरेको पार्टी हो, कृष्णप्रसाद भट्टराईको योगदानको पार्टी हो। रामचन्द्र र अहिले तपाईँको आएर शेरबहादुर देउवा पो त्यसको नेतृत्वमा छन्। यिनीहरूलाई उखेरेर फाल्नुहोस् न, नयाँ नेतृत्व आउनुहोस् न, काङ्ग्रेसलाई बचाउनुहोस्। डेमोक्रेट पार्टीको त्यो चाहिन्छ। नेकपा एमाले नराम्रो पार्टी होइन नि, पार्टी त धेरै राम्रो हो नि। मदन भण्डारी जस्ता मान्छेले योगदान गरेको पार्टी हो, भरतमोहन अधिकारी जस्ता मान्छेले तपाईँको सन्यास लगेको पार्टी हो, अनि तपाईँको आएर मोहनचन्द्र अधिकारी जस्ता सन्यासीले चलाएको पार्टी हो। तर त्यसमा गुन्डा माओलीहरू अहिले भयो, उनीहरूलाई उखेलेर तपाईँको नयाँ मान्छे ल्याउनुहोस् न, त्यो पार्टीलाई अगाडि बढाउनुहोस् न। हो यस्तो के जसले चोर छ त्यही ठुलो मान्छे नेपालमा। यो जबसम्म सिस्टम परिवर्तन हुँदैन तबसम्म केही पनि हुनेवाला छैन नेपाल।
अर्को नागरिकताको विषय पनि बडो चरम अवस्थामा पुग्यो होइन। नागरिकता विधेयक ऐन संशोधन प्रस्तावको वास्तविकता चाहिँ के हो खास?
नागरिकता संशोधन भनेको यस्तो हुन्छ, जब जब देशमा तपाईँको अस्थिरता हुन्छ, जब जब देशमा अराजकता हुन्छ, तब तब नागरिकता बेचिन्छ। यो इतिहासले देखाएको छ। 2018-19 सालमा नागरिकता बेच्न सुरु गरे यिनीहरूले। 19 सालभन्दा पछाडि यी नागरिकता बेची चोर हुन् भनेर राजा महेन्द्रले यिनीहरूलाई कटघरा लगाएर तपाईँको यिनीहरूलाई आजीवनभित्र ठोके। स्यालुट गर्छु महेन्द्रलाई, यदि महेन्द्रले त्यतिखेर नठोके आज देश बच्दैन थियो, किन देश बच्नु पनि कुनै कारण थिएन। अनि त्यसपछि गएर 2036 सालमा यिनीहरूले आए। 36 सालमा पनि नागरिकता बेचेर राजा वीरेन्द्रले 33,000 नागरिकलाई तपाईँको खारेज गरेका छन्। त्यतिखेर नागरिकता बाँड्न सुरु गरिहाले। र त्यतिखेर तपाईँ अहिलेका युग पुरुष भन्छन्, म त नेपालको सबैभन्दा अपराधिक पृष्ठभूमि भएको मान्छे मान्छु गिरिजाप्रसाद कोइरालालाई। सबैभन्दा बढी नागरिकता बेच्ने र देशलाई दलालीकरण तिर्ने गिरिजाप्रसाद कोइराला, महेश कुमार आचार्य र अहिलेका डाक्टर रामशरण महत हुन्। 2046 सालको लिबरलाइजेसनमा नेपालका संस्थान बेचेर आज 80 लाख युवालाई विदेश पढाउने मुख्य हात भनेको डाक्टर रामशरण महत, गिरिजाप्रसाद कोइराला र महेश कुमार आचार्यको छ पहिलो हात। दोस्रो हात कसको छ? दोस्रो हातमा यी माओवादीका ट्रेड युनियन जिन्दाबाद मुर्दाबाद गर्दै तपाईँको कम्पनी बन्द गर्दै हिँड्ने, अनि लेबरहरू बिचरा सोझा मान्छेहरू उनीहरूलाई विश्वास गर्दै, अनि नेकपा एमाले ट्रेड युनियन र तपाईँको जन्जाल गरेर यसरी गरे। गरिसके पछाडि के भयो भने नागरिकता पनि त्यसरी नै बेचियो। 2036 सालमा बेचियो, 2046 सालको तपाईँको अस्थिरता बेचियो। त्यस्तै गर्दै 2063 सालमा के भयो? नेपालको संविधान कहिले बनेको? नेपालको संविधान 2072 हो नि। 2072 सालमा नेपालको संविधान बन्यो भने नागरिकता ऐन 2063 किन ल्याएको? संविधानभन्दा अगाडि नागरिकता ऐन आउँछ भने यो दुनियाँमै नभएको, सिर्फ विदेशीलाई नागरिकता बेच्नका निमित्तै नागरिकता ऐन ल्याएको थियो के?
अन्तरिम संविधान थियो नि त्यो त।
अन्तरिम संविधान नागरिकता ऐन ल्याउने होइन नि त, नागरिकता ऐनको आवश्यकै थिएन नि। के को आवश्यकता थियो? आवश्यकतै थिएन। अन्तरिम संविधानले तपाईँको ऐन ल्याउन पाइन्छ भनेर कहाँ भनेको छ? कुनै पनि तपाईँको अन्तरिम ऐनले नागरिकता अथवा विधेयकहरू ऐनहरू ल्याउन पाइँदैन। पुरा संविधान बनिसकेपछि बल्ल ऐन बन्ने हो, संविधानको अन्दरमा ऐन बन्ने हो। नागरिकता ऐन 2063 बन्यो,
भनेपछि त्यो विदेशीलाई नागरिकता वितरण गर्नैकै लागि ल्याइएको थियो।
सिर्फ विदेशीलाई नागरिकता वितरण गरेर गिरिजाप्रसाद कोइरालाले भारतको चम्चा भएर त्यसका निमित्त त्यसको नेतृत्व प्रचण्ड गिरिजाले गरेका थिए। प्रचण्ड नेपालको हितमा कहिले पनि छैनन् र हुन पनि सक्दैनन्, किनभने देशमा उदण्ड मचाएर आतङ्ककारी गतिविधि गरेर देशका सोझा सादा जनतालाई मारेर बिचरा ती प्रचण्डका कार्यकर्ताहरू आज हेर्नुहोस् त, देशमा तपाईँको गलत सपना देखाएर माओवादीलाई एउटा क्वेसन चिन्हमा खडा गर्छु प्रचण्डलाई 40 बुँदे मागमा एउटा बुँदा मात्रै माग त परिपूर्ति गरे भए म तपाईँको माओवादीलाई खतरा पार्टी भन्छु ल, प्रचण्डलाई खतरा हिरो भन्छु। 40 बुँदा तपाईँको माग जतिखेर 52 सालमा राखेको थियो त्यसको एउटा बुँदा माग पनि अहिलेसम्म परिपूर्ति गरेका छैनन्। भने जनता भुलाउन र जनतालाई मार्नलाई र इन्डियाको गोटी भएर खेल्नलाई बास यति हो। देशमा आज यो स्थिति आउँदैन थियो।
माओवादीमा कोही पनि त्यस्ता राष्ट्रभक्त नेता छैनन्।
माओवादीमा व्यक्ति राम्रा होलान् है, म एक दुईजना व्यक्ति राम्रा होलान् त्यसमा मन, तर ती व्यक्तिलाई मेनिपुलेट गरिएको छ कि त बुझेरै गरेको छ। कृष्णबहादुर महरा अहिलेका तपाईँको सम्माननीय सभामुखको कुरा गर्ने भने उनी तपाईँको दलाल हुन्, सिधै दलाल हुन् भन्दा हुन्छ, किनभने उनको भिडियो अडियो पनि आएको, सुनकाण्डको मुख्य दोषी पनि हुन् भनेर प्रुफ पनि भएको हो, बुझ्नुभयो कि नै? भिडियो अडियो सबै आएका हुन्, उनीहरूले आफ्नो शक्ति लगाएर बचाए।
त्यसो त तपाईँले दलाल भन्नुभयो, तर दलाललाई सभामुख लगेर बनाइयो फेरि।
त्यो प्रक्रिया छ नेपालमा, किनभने क्याडेट कार्यकर्ताको देश हो यो देश भनेको, क्याडेट कार्यकर्ताको हो। देशमा तपाईँको नेपालीले भोट हाल्दैनन् नि, कोही पनि नेपाली छैन, सबै कार्यकर्ता छन्। 80 लाख विदेशका युवालाई भोट हाल्न दिउँ न, अनि को आउँछ हेरौँ न त्यतिखेर। जो देशमा काम गर्ने युवा छ, जो देशको बारेमा सोध्छ, उसलाई विदेश पठाउने अनि आफ्ना क्याडेट कार्यकर्ता बनाएर देशमा गर्ने। मैले दलाल कसरी भनेको भने पछाडि कृष्णबहादुर महरालाई, कृष्णबहादुर महराका तीनवटा काण्ड छन्। पहिलो काण्ड तपाईँको सुनकाण्डमा उहाँको नाम मुछिएको नेपालका मिडियाले लेख्या, उनीहरूले गएर महाभियोगको दर्ता हाल्न सक्छन् अहिले पनि। यदि त्यो मिडियाले लेखेको उसले महाभियोगको दर्ता भोग्न तयार छ, ऊ गलत छ भने म पनि गलत छु। अर्को काण्ड उनी चुपचुप तैचुप मैचुप सुन्तली गरे। त्यसपछि गएर चाइनासँग तपाईँ उहाँले पैसा लगेको त अडियो रेकर्डसहित आएको हो, यहाँ उनले अरबौँको घुसमा आएको अडियो रेकर्डसहित आएको हो। अनि त्यसपछि गएर कृष्णबहादुर महरा त्यस्ता मान्छे हुन्, देशको सभामुख, सम्मानित सभामुख, अब के गर्ने
प्रमाणसहित नै ती सबै कुराहरू लिक भइसकेपछि त कारवाही
कारबाही? ए बाबै, रञ्जना पाठकलाई कारबाही गरे खै त भने, विष्णु पौडेललाई गरे खै त, अहिले तत्काल कृष्णबहादुर महरा छोडिदिनुहोस् भने कारबाही कसले गर्ने भने? कसले गर्ने? तपाईँले मैले गर्ने हो? कारबाही गर्ने कसले हो? कारबाही गर्ने अख्तियार र सुशासन र विधिको शासनले हो। अब अख्तियारमा पनि उनीहरूका कार्यकर्ता भर्ती गरेका छन्, न्यायाधीशमा पनि उनीहरूका कार्यकर्ता छन्, कारबाही कसले गर्ने भने? यो सिस्टमै जबसम्म परिवर्तन, जस्तै एउटा कुरो म सामान्य कुरा भन्छु, गृहमन्त्री कहाँको? नेपालको गृहमन्त्री तपाईँले मान्नुहुन्छ? गृहमन्त्रीले तपाईँले भोट हाल्नुभयो?
मैले त हालेको छैन।
नेपालको कुनै पनि जनताले एक भोट पनि हालेको छैन गृहमन्त्रीलाई। तपाईँले मात्र होइन, नेपालको कुनै पनि जनताले एक भोट पनि नहालेका मान्छेलाई अनि अरिङ्गालाई ल्याएर देशको गृहमन्त्री बनाइदिने, कसरी गृहमन्त्री बन्ने? अनि आफूले जे चाहे त्यही कानुन बनाएर अनि डेमोक्रेसी भन्ने हजुरको। जस्तै रामबहादुर थापा बादललाई नेपालको कुन जनताले सुन्यो? नेपालको एकजना जनता अगाडि आओस् मैले गृहमन्त्रीलाई भोट हालेको छ भनेर, एकजना जनताले पनि उसलाई भोट हालेन। उनले संविधानमा के लेखे भने, जस्तै हाम्रो पार्टीलाई भोट हालेपछि उसलाई तपाईँको आफै जान्ने पाउने। यो लोकतन्त्रको कन्सेप्ट हो, यो सिधै अपराधी कन्सेप्ट हो, यो तानाशाही हो। रामबहादुर थापा बादललाई एकजना जनताले पनि भोट हालेको छ, ऊ देशको गृहमन्त्री नै होइनन्। यदि साँच्चै विधिको शासनमा जाने हो, साँच्चै लोकतन्त्रमा जाने हो भने ऊ देशको गृहमन्त्री नै होइन, ऊ त सांसद पनि होइनन्। किनभने भर्ती गर्न पाइन्छ भने एकजना भोट पनि नहालेर भर्ती गरिदिने। विद्यादेवी भण्डारी राष्ट्रपति कसरी भए? तपाईँले भोट हाल्नुभयो विद्यादेवी भण्डारीलाई? भोजपुर के हुन्? भोजपुरको जनताले भोट हाल्यो? हाल्यो। काठमाडौँबाट चुनाव लड्थ्यो, काठमाडौँको जनताले भोट हाल्यो? एउटा भोट पनि कसैले हालेको छैन, ऊ राष्ट्रपति कसरी भने? अनि प्रजातन्त्र र डेमोक्रेसी भन्ने कहाँको प्रजातन्त्र, कताको प्रजातन्त्र? ए यो प्रजातन्त्र भने राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको भोट ल्याएकी थिइन्। आफूले जे पाए त्यही नियम बनाउने अनि यो संविधान हो भनेर लागू गर्ने जबरजस्ती, अनि जनतालाई मान्नुपर्ने बाध्यता बनाउने, अनि तपाईँको आफू आफै चुन्ने भने त यहाँभन्दा त राम्रो त राजै रहेछ नि त। विद्यादेवी भण्डारीमा र राजा ज्ञानेन्द्रमा फरक के देख्नुहुन्छ? म त केही पनि फरक देख्दिनँ। किनभने राजा पनि तपाईँ आफै मनोनित हुन्थे, विद्यादेवी भण्डारी पनि आफै मनोनित भएकी छन्। भने यो शासन देशमा टिक्दैन। जस्तै गृहमन्त्री हुनलाई देशको जनताको भोट ल्याएर आउनु पर्यो नि। प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्रीको कुरा म उठाउँछु बारम्बार, केपी शर्मा ओलीलाई तपाईँ कहाँको मान्छे हो?
म मोरङको,
मोरङ। तपाईँले भोट हाल्नुभयो
मेरो त क्षेत्र नै परेन त्यो।
हो, तपाईँ प्रधानमन्त्री कसरी भन्नुहुन्छ? देशको प्रधानमन्त्री हुनलाई देशका सबै जनताको भोट ल्याउनु पर्यो नि। एउटा झापाको सांसद देशको प्रधानमन्त्री बन्दिने? देशका जनताको भोट ल्याउनु पर्यो। अब सांसदले भोट हाले भनेर भनिदिन्छन्, बुझ्नुभयो? त्यहाँनिर सांसदले भोट हाले भने चाहिँ यसो गरौँ न त, घर गएर मैले खाना खान्छु, मेरा बच्चालाई तपाईँको पेट भरिन्छ। सांसदले भोट हालेको जनताले भोट हाले मानिन्छ। देशको प्रधानमन्त्री हुनलाई म जुम्लाको मान्छे, मैले भोट हालेको हुनु पर्यो, कि त भोट हालेको हुनु पर्यो कि त भोट नहालेको हुनु पर्यो, त्यो अप्सन त दिनु पर्यो नि। झापाको एउटा सांसदलाई देशको प्रधानमन्त्री बनाइदिने, देशमा एउटा भोट पनि नहालेको मान्छेलाई ल्याएर गृहमन्त्री बनाइदिने, बिचरा चुनाव के हो थाहा नपाएकी विद्या भण्डारीलाई देशको राष्ट्रपति बनाइदिने हैन। अनि देशमा भने प्रजातन्त्र डेमोक्रेसी भने, अनि यस्ता जनताबाट चुन्दै नचुनेका मान्छे देशको प्रजातन्त्र रक्षा गर्छन्, देशको डेमोक्रेसीलाई रक्षा गर्छन् भन्ने ठान्नुहुन्छ। यिनीहरूले त उग्रवाद र अधिनायकवाद गर्छन्। अझै त्यसको परिमाण हो यो। यहाँ राजनीतिक पार्टीले कार्यकर्ताले जबसम्म उनीहरूलाई तपाईँ सिन्दुर लगाएर त्यसको प्रमुख बनाउँछन् तबसम्म देशमा अराजकता। जस्तै अहिले एउटा कुरा म जोड्छु, सम्पत्ति शुद्धिकरण आयोग अख्तियारभन्दा पनि शक्तिशाली हो। आज त्यो आयोग कहाँ छ देख्नु भएको छ तपाईँले? त्यो आयोग कहाँ छ? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्याबिनमा लगेर राख्नु भएको छ भने त अब जति पनि भ्रष्टाचार गरे भयो, किनभने सम्पत्ति शुद्धिकरण आयोगै तिनको नेतृत्वमा भने त्यस्ता संवैधानिक अङ्गको तपाईँको निष्पक्ष रूपमा काम गर्यो भने चाहिँ देशमा विकास हुन्छ। देशमा अराजक जस्तो निर्वाचन यदि खर्चिलो भएन भने बिचरा अहिले एकजना सांसदलाई 1 करोड रुपियाँ खर्च गर्नुपर्छ सांसद जित्नलाई। ऊ सांसद जितेर 1 करोड खर्च गरेर 2 करोड त अभियसली कमाउँछ नि। एडम स्मिथको कन्सेप्टै के छ भनेपछि 1 रुपियाँ इन्भेस्टमेन्ट गर्ने पनि 2 रुपियाँ त कमाउनु पर्यो। अब यदि तपाईँको निर्वाचन आयोगले प्रत्येक मान्छेको अडियो भिडियो बनाएर विदेशमा बसेका नागरिकलाई पनि भोट हाल्न दिएर, विदेशमा बसेका नागरिकलाई पनि भोट हाल्न दिने, अडियो भिडियो बनाउने र कुनै पनि सांसदलाई कुनै पनि कार्यकर्तालाई चुनाव प्रचारै गर्न दिएन भने पछाडि साँच्चै तपाईँको देशमा भएका रवि लामिछाने जस्ता मान्छे, धुर्म सुन्तली जस्ता मान्छे, महावीर पुन जस्ता मान्छेहरू, डाक्टर सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू, अनि त्यसपछि गएर तपाईँको आएर हाम्रो कुलमान घिसिङ जस्ता मान्छेहरू नेपालमा उदाउँछन्। उत्तम सञ्जयलाई शिक्षा मन्त्री बनाउँदाखेरि के जान्छ देशमा? जो विश्वकै मान्छेलाई 100 रुपियाँमा पढाइरहेछ, जो नेपालको शिक्षा मन्त्रीले कल्पना होइन जिन्दगीमा उसले जिन्दगीमा सपना पनि देखाएको छैनन्, त्यो काम एकजना मान्छेले नेपालीले गरेको छ। त्यस्ता मान्छेलाई ल्याएर देशको शिक्षा मन्त्री बनाउँदाखेरि के हुन्छ?
हामीले अब यो विषयवस्तुमा छलफल त गऱ्यौँ, यसको समाधान के हो, यसको विकल्प के हो? व्यवस्था खराब हो अथवा व्यक्ति खराब हो?
यस्तो गरौँ, हामी के गरौँ भने पछाडि सबैभन्दा ठुलो कुरो भनेको हामी नागरिक दोषी हो। म दोषी नेताहरूलाई भन्दैन, नेता हामी नागरिकले बनाएको हो। तर कतिपय त अहिले के छ भने पछाडि हामीले नेतै नबनाएर नेता बने। रामबहादुर बादल हामीले बनाएको नेतै होइन, विद्या भण्डारी हामीले बनाएको नेतै होइन, नन्दकिशोर पुन पासाङ हामीले बनाएको उपराष्ट्रपति नै होइन। उनीहरू त आफै सिस्टम बनाएर आफै नेता बने। तर केपी शर्मा ओली आफै प्रधानमन्त्री बन्नुभयो, देशका जनताले प्रधानमन्त्री बनाएकै होइन। देशका जनताले प्रधानमन्त्री बनाइदिए भए म जुम्लाको मान्छेले पनि केपी ओलीलाई कि त भोट हाल्नु पऱ्यो कि त नहाल्नु पऱ्यो, दुईवटा अप्सन त दिनु पऱ्यो नि। यसरी बने। यो एक हिसाबले सिस्टमै खराब छ। तर विशेषतया चारवटा कुरा हुनुपर्छ। खर्चिलो निर्वाचन प्रणाली रोकिनुपर्छ, टोटली रोकिनुपर्छ। निर्वाचन आयोगले अब चुनाव प्रचार कसैलाई पनि गर्न दिनु हुँदैन। चुनाव आयो भने भोज भत्तेर गर्ने, पार्टीका कार्यकर्ता गर्ने, एउटा जन्ती जस्तो बेहुलाको विवाह जस्तो गर्छन्, त्यो बन्द गर्नुपर्छ। र अर्को भनेको तपाईँको शक्ति र पदको दुरुपयोग बन्द गर्नुपर्छ। र अर्को भनेको पञ्चायतकालदेखि आजसम्मका तपाईँको यी भ्रष्टाचारका कुरामा एक फेरि छानबिन गरेर स्वतन्त्र आयोग गठन गरेर यिनलाई कानुनी कारवाही गर्नुपर्छ। अर्को कुरा स्वास्थ्य र शिक्षालाई तपाईँको स्वास्थ्य र शिक्षा निःशुल्क तथा गुणस्तरीय गर्नुपर्छ। स्वास्थ्य र शिक्षा निःशुल्क गर्दाखेरि केही पनि गाह्रो छैन, किनभने एनसेलको पैसा आए पनि तपाईँको स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। अर्को स्वास्थ्य र शिक्षाको लागि सरकारको 27% बजेट यहाँभन्दा अगाडि गएको छ, अहिलेको वर्ष मात्र 11% बजेट छ। अहिले कस्तो छ थाहा छ, कति हाँसो लाग्दो कुरा छ थाहा पाउनु भएको छ। स्वास्थ्य र शिक्षामा जम्मा तपाईँको दुइटै गरेर 11% बजेट छ, प्रधानमन्त्री कार्यालय मात्रै 11.44% बजेट लागेको छ। आफ्नो मनमानी रूपमा खर्च गर्नलाई त्यत्रो बजेट खर्च गरेका छन्। अनि यो रिकरेन्ट एक्सपेन्डिचर कम गर्नुपर्छ र यसरी गऱ्यौँ भने देशले चाहेको सिस्टम हुन्छ। र यी जब संवैधानिक निकाय छन् नि, जब अख्तियार सक्तियार, यिनीहरू लोकसेवा आयोगबाट इक्जाम दिएर मान्छे त्यहाँ राखिनुपर्छ कि पार्टीका कार्यकर्ता त्यहाँ भर्ती गर्ने होइन। यसरी राख्यौँ भने एउटा स्वतन्त्र निकाय र विधिको शासन गरेर देश विकास हुन्छ, भ्रष्टाचार कम हुन्छ। पहिलो त निर्वाचन खर्चिलो गर्नु भएन, निर्वाचन प्रचार प्रसारै नगर्ने, स्वतन्त्र नागरिकले निर्वाचनमा भाग लिन पाउने अधिकार गर्नुपर्छ। अर्को भनेको 80 लाख विदेशमा बसेका युवालाई भोट हाल्ने अधिकार दिनुपर्छ, किनभने उनीहरूको नोट चल्छ त भोट किन चल्दैन? जो देशको साँच्चै युवा, जो जहाँ देशको साँच्चै तपाईँको दक्ष जनशक्ति ऊ विदेशमा छ र ती युवाहरूलाई रोक्नुपर्छ, विदेश जानबाट रोक्नुपर्छ र नेपालमै केही रोजगारी सिर्जना गर्न उनीहरूलाई मत हाल्ने अधिकार दिनुपर्छ। र अर्को कुरा भनेको पञ्चायतकालदेखि आजसम्मका तपाईँको यिनीहरूको सम्पत्ति छानबिन, सार्वजनिक पद धारण गरेका मान्छेको सम्पत्ति छानबिन गरेर कानुनी कारवाही ल्याउनुपर्छ। र यदि सकिन्छ भने हामी तपाईँको के मान्छौँ, मानव अधिकार मान्छौँ, प्रजातन्त्र मान्छौँ। प्रजातन्त्र भनेको प्रजा छ यहाँ, तन्त्र छैन, बुझ्नुभयो कि नै? प्रजा छन् तर तन्त्र छैन यहाँ, यस्तो अवस्थामा छ। र सकिन्छ भने देशका नागरिकले तपाईँको विधिको शासन र कानुनलाई परिमार्जन गरेर तपाईँको मृत्युदण्डको सजाय ल्याउनुपर्छ, त्यो पनि भ्रष्टाचारीलाई। यतिसम्म गर्न सकियो भने देश विकास हुन्छ, हामीले चाहेको नेपाल भन्छ। कति सजिलो देश छ थाहा पाउनुभएको छ तपाईँको, कति राम्रो देश छ। विश्वमा नभएको तपाईँको सबैभन्दा 10वटा ठुला हिमश्रृङ्खला नेपालमा पर्छन्। यसको 10% मात्र पर्यटक यदि नेपालमा भित्राउने भने तपाईँ वार्षिक 20 लाखभन्दा बढी पर्यटक आउँछन्। तिनीहरूले नेपालमा गर्ने खर्च रेमिटान्स देशको तपाईँको एक वर्षको आर्थिक बजेट आउँछ। विश्वको एउटा मात्रै हिन्दूको पवित्र स्थल तपाईँको पशुपतिनाथ छ। विश्वमा 103 करोड हिन्दू त तपाईँको इन्डियामा बस्छन्, तिनको 10% मात्र ल्यायो भने 13 करोड हिन्दूहरू नेपाल आउँछन्। 13 करोड हिन्दूले नेपालमा गर्ने खर्चको रेमिटान्सले देशको अर्थतन्त्र 10 वर्षको आर्थिक बजेट आउँछ। विश्वको एउटा मात्रै तपाईँको बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वमा तपाईँको 2.3 अरब तपाईँको बौद्धिस्टहरू बस्छन्, तिनको तपाईँको बढी चाहिँदैन, 10% या 5% मात्र होइन, 23 करोडभन्दा बढी तपाईँको नेपालमा आउँछन्। तिनीहरूले गर्ने खर्चले देशको अर्थतन्त्र कायापलट हुन्छ। र अर्को कुरा भनेको एग्रिकल्चरको कुरा। आज हामी कृषिमा परनिर्भर छौँ। एग्रिकल्चर तपाईँको हरेक ठाउँमा तपाईँको फर्चुअल ल्यान्ड छ, हरेक ठाउँमा तपाईँको कुनै पनि ठाउँमा तपाईँको हामीले खेती किसान गर्न सक्छौँ, तर त्यहाँ इरिगेसन छैन। त्यसलाई हामीले अलिकति मापदण्ड गरिदियौँ भने खेती किसानीले देशलाई बाँच्न सकिन्छ। अनि अर्को कुरा के छ भने तपाईँको सबैभन्दा ठुलो कुरा भनेको 83,000 किलो मेगावाट बिजुली छ। अरब के बेच्यो, तेल बेचेर धनी भयो भने हामी बिजुली बेचेर धनी बन्न सक्छौँ। यहाँ बिजुलीहरू निकाल्नु पर्यो, पैसा छैन भने सरकारलाई केही पनि टेन्सन मान्नु पर्दैन। प्रत्येक गाउँपालिका छ, प्रत्येक वडापालिका छ, जनतालाई तपाईँको सेयर बेचिदिनुहोस् न। एकजना जनतालाई 10,000 रुपियाँ हाल्नु भने 1000 रुपियाँ बेचिदिउँ न, नेपालमा करोडौँ रुपियाँ, अरबौँ रुपियाँ खरबमा पैसा उठ्छ। अनि यो पैसालाई जलविद्युतमा लगानी गरौँ। अनि अर्को भनेको भारतसँगका नीति तथा कार्यक्रम चेन्ज गर्नुपर्छ र एन्टी डम्पिङ ट्याक्स भन्छ। कतिपय कमर्स र तपाईँको आयकर पढेका मान्छेलाई थाहा हुन्छ यो एन्टी डम्पिङ ट्याक्स भनेको विदेशी सामानलाई जसरी पनि महँगो बनाउने, नेपाली सामानलाई सस्तो बनाएर नेपालको सामानलाई प्रोत्साहन गर्ने एन्टी डम्पिङ ट्याक्स ल्याउनुपर्छ र कम्पलसरी रूपमा नेपालमा बनेको सामानहरू प्रयोग गर्न लाउनुपर्छ। यति गरिदियो भने हामीले चाहेको देश 10 वर्षमा हुन्छ, केही पनि गर्न पर्दैन। यहाँ राजनीति गरेर जिन्दाबाद मुर्दाबाद गरेर यो हतियार उठाएर हुनेवाला केही पनि छैन। यसरी देश परिवर्तन गर्न सकिन्छ।
हस् ज्ञानेन्द्र सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।